यो भिडियो चाहिँ मेरो दाइको एक्सको लागि। उहाँले नाम खुलाउनु भएको छैन, त्यही भएर म पनि मेरो भिडियोमा नाम खुलाउँदिनँ। मेरो चाहिँ एउटा जेन्युन क्वेसन, कुनै जमानामा कुनै पनि टाइममा तपाईँले मनबाट मलाई बहिनी मान्नु भएको थियो भने, किनभने मैले चाहिँ मानेको थिएँ, दिदी मानेको थिएँ, so from one sister to another साँच्चीकै भएको कुराहरू हो त त्यो? हजुरले जुन एलिगेसन्स लगाउनु भएको छ मेरो दाईलाई, मेरो परिवारलाई, होइन, भएकै कुरा हो त? तपाईँलाई जज भएकै हो? तपाईँको जुन कुराहरू मलाई अहिले यहाँनिर बोल्न पनि मन छैन, त्यो सबै भएकै हो त? मेरो चाहिँ हजुरसँग के मात्र एउटा रिक्वेस्ट अरू भनौँ डिमान्ड छ भन्दाखेरि, सोसियल मिडियामा आएर खुलाइदिनुहोस् कि the ex you are talking about त्यो सलोन बस्नेत हो या होइन। अदरवाइज बोल्नै पर्यो भने हामीसँग पनि पोडकास्टको इन्टरभ्यू लिने मिडियाहरूको कमी छैन। यदि कमी भइहाल्यो भने पनि हामीसँग बस्नेत परिवारमा टिकटकरहरूको कमी छैन। आजको दिनसम्ममा पनि होइन, वेन एभर उहाँले केही एकदम राम्रो कुरा गर्नुहुन्छ, अचिभमेन्ट्सहरू पाउनुहुन्छ, उहाँ एकदम प्रोग्रेस हुनुहुन्छ होइन, मैले लिटरली पर्सनल मेसेज गरिरहेको हुन्छु, उहाँको रिप्लाई आओस् या नआओस् होइन, I'm really happy for you, I'm really proud of you भनेर है। अनि त्यसपछि मेरो मम्मीले होइन, ड्याडीले मम्मीले उसलाई कति माया गर्छ भनेर उसलाई पनि थाहा थियो होइन। So all of a sudden you're coming here अनि टेलिङ कि फ्यामिलीले यसरी जज गर्थ्यो, यस्तो भन्थ्यो, उस्तो भन्थ्यो, सलोनले यस्तो गर्थ्यो, उसो गर्थ्यो। I know हजुरले नाम खोल्नु भएको छैन, हजुरले मेबी अरू एक्सलाई पोर्ट्रे गर्नु भइरहेको होला सायद, तर कमेन्ट्सहरूले त त्यो भन्दैन। कमेन्ट्सहरूले त सलोन बस्नेतलाई नै नराम्रो भनिरहेको छ होइन। बोल्न नै थाल्ने हो, कुरै निकाल्ने हो भने दुवैतिरबाट कम कुरा चाहिँ निस्किन्छ जस्तो लाग्दैन मलाई होइन। सो जुन हजुरले पोर्ट्रे गरिरहनु भएको छ सलोन बस्नेत एकदम he is a cheater, he did this, he did that, अनि I am a victim, यस्तो उस्तो एन्ड अल, जुन दिन हामीले बोल्न थाल्छौँ त्यो दिन राम्रो हुने छैन। सो जे रियालिटी हो होइन, सो तपाईँले आफ्नो रियालिटी सेयर गर्नुहुन्छ भने हामीले आफ्नो भर्जनको रियालिटी सेयर गर्न सक्छौँ, जुन झुठो कसैले पनि बोल्दैन। सो एनिवे, I hope कि तपाईँले पब्लिकली भनिदिनुहुन्छ, खुलाइदिनुहुन्छ कसको बारेमा कुरा गरेको, कसको बारेमा कुरा गरेको होइन भनेर। धन्यवाद।
पडकास्टमा न मैले कसैलाई टार्गेट गरेको छु, न कसैको नेम भनेर या फ्यामिलीलाई, कसैको पर्टिकुलर नेम अर फ्यामिलीलाई टार्गेट गरेकै छैन। अनि मैले भनेको कुराहरूलाई चाहिँ एउटा पर्टिकुलर मान्छेलाई चाहिँ टार्गेट गरेर यही मान्छे हो भनेर तपाईँहरूले जुन भनिराख्नु भएको छ, सो म चाहिँ त्यो चाहिँ क्लियर गर्न आएको कि उहाँ चाहिँ हुँदै होइन त्यो। एन्ड
मान्छेले मान्छे जन्माएर त्यहाँ के के भएर के के भइसक्यो होइन, तर पनि मलाई चाहिँ भन्न छोड्या छैन।
Now stop it.
इनर धरी के लगाइरहेछ देखा फोटो खिचेर पठाउनु पर्थ्यो। मेरो त पेरेन्ट्ससम्म पुग्थ्यो भने लाइक एकदमै घिनलाग्दो घिनलाग्दो कमेन्ट्स गर्छ एकदमै क्या। त्यो म भन्दा नि भन्दा नि भन्दिनँ, गर्न नि सक्दिनँ। वाइ जहिले पनि केटीको साइडलाई चाहिँ प्रब्लम क्या।
रिसेन्टली चाहिँ म एउटा पडकास्टमा गएको थिएँ अनि त्यो पडकास्टको केही कुराहरू चाहिँ अहिले सोसियल मिडियामा एकदमै भाइरल भइरहेको रहेछ। सो त्यही कुरालाई क्लियर अप गर्नको लागि चाहिँ म आएको हो। Is not the one, त्यो चाहिँ क्लियर अप।
कपडा या यस्तो कुराको लागि आउँथ्यो, मेरो त पेरेन्ट्ससम्म पुग्थ्यो भने लाइक एकदमै घिनलाग्दो घिनलाग्दो कमेन्ट्स गर्छ एकदमै क्या। त्यो म भन्दा नि भन्दा नि भन्दिनँ, गर्न नि सक्दिनँ। अनि लाइक केही नयाँ कमेन्ट आउन साथै त्यो नोटिफिकेसन हुन्छ नि त, डिलिट गरिदिइहाल्नु पर्थ्यो कतिवटा कमेन्ट्स। अनि एक त लाइफमा धेरै नै भइरहेको थियो प्रब्लम्सहरू, त्यसमाथि जे राखे पनि। तर मलाई चाहिँ के लाग्छ भने होइन, वाइ जहिले पनि केटीको साइडलाई चाहिँ प्रब्लम क्या। किनभने म ट्रोल भएको या मलाई नराम्रो भनेको त आफ्टर रिलेसनसिपको बारे पछि हो नि त, हाम्रो ब्रेकअप पछिको फेजमा हो नि त नराम्रो भनेको। अनि म कहिलेकाहीँ मलाई लाइक हेर्न मन लाग्थ्यो क्या, उसको साइडमा चाहिँ कस्तो आउँछ होला भनेर क्या। I use to like म जान्थेँ, म हेर्थेँ क्या अरूको अकाउन्टबाट, म त ब्लक थिएँ नि त। अनि
Jackpot.
म हेर्थेँ क्या, म गएर म कस्तो अनि म हेर्थेँ, तर उसकोमा कहिले पनि आएन क्या
Yeah.
राम्रो। उसले भोलिकै दिनमा अरूसँग किन नजाओस्, उसकोमा कहिले नराम्रो आएन क्या। Why me के स्टिल अहिलेसम्म क्या, अहिलेसम्म उसको लाइफ कहाँ पुगिसक्यो, मेरो लाइफ कहाँ पुगिसक्यो होइन। अस्ति गोदावरी इभेन्टमा धरी भनेर थियो, तपाईँ त्यसको यो होइन, होइन बहिनी हो भन्दै मैले। अब कति चाहिँ लिनु क्या, कति लिनु हुन्छ नि, एउटा सहने लेभल हुन्छ क्या मान्छेको, हुन्छ नि।
लेभल क्रस गरिदिने त नि।
त्यही भएन नि त त्यस्तो गर्न त।
हो।
कति चाहिँ भन्छौ क्या, कति चाहिँ भन्छ, ए बाबा संसारलाई थाहा छ त, हो त, अब हो त हो, अब के भन्ने म त्यसमा भन्नु त, अब के भयो।
गर्यो त गर्यो, के भयो त? के भयो ढ्याप?
अनि यति रिस उठिरहेको थियो, अब म पुरै लाइक वर्कमा बिजी थिएँ नि त, अनि त्यस पछाडि हतार भइरहेछ, यताउता नै गर्नु परिरहेछ नि, आएर सुन्नुहोस् त तपाईँ त्यो यसको यो होइन भने, हजुर होइन नि बहिनी हो नि म त भनेर भनिदिएँ मैले। अनि चुप्प लाएर के पनि बोल्नु भएन, जानुभयो क्या।
ठिक ठिक।
यो भनेको चाहिँ मैले मेरो लिमिट क्रस भएको हो क्या अब चाहिँ।
अब त्यो भनेको चाहिँ तिमीहरूको पर्सनल लाइफ हो नि त नि होइन? अब what ever happen happen नि होइन?
happen होइन, अब मतलब भन्न खोजेको यार, ओके भएको सर्टेन टाइमसम्म भन क्या, भन। अब उहाँलाई पनि भनेन, मलाई नै भन्नुभयो, जे जे भन्नुभयो भन्नुभयो होइन।
भन्दैन कि मैले खोलेर खोलेर भन्दैन के गरेँ तपाईँलाई भनेर।
अँ यो केटी यस्तो थियो त्यही भएर यसले यस्तो गर्यो, यो केटी नै रङ क्या, केटी नै रङ, ओके फाइन ल रङै भयो अरे, भयो क्या, सबै एन्ड भयो। 1 इयरसम्म भन, 2 वर्षसम्म मान्छेले मान्छे जन्माएर त्यहाँ के के भएर के के भइसक्यो होइन, तर पनि मलाई चाहिँ भन्न छोड्या छैन अझै पनि क्या,
Now stop it.
अब यस्तो गर्ने यस्तो गर्ने ढ्याप
अझै पनि। अनि मलाई फेरि कस्तो त्यो लाइक केही त्यो हुन्छ नि, भन्न नै मन लाग्दैन क्या मान्छेहरूले सोद्धाखेरि होइन, स्टिल अनि कमेन्टहरू आउँछ या यो हुन्छ त्यो हुन्छ, उहाँहरूलाई थाहा नै छैन कि लाइक कति प्रब्लम हुन्छ या मेरो फ्यामिलीहरूले त्यो चिज पढ्नुभयो देख्नुभयो भने कस्तो हुन्छ। मैले कति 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 मेरो फ्यामिली मेम्बर्सहरूसँग कतिजनासँग जिद्दी गरेर यो फिल्ड चुज गरेको हो नि त, त्यो कुरा उहाँहरूले बुझिदिनुहुन्न कि।
एउटा ठ्याक्कै एउटा कुरा याद आयो मलाई, आज बिहान भर्खर मात्रै एउटा इन्सिडेन्ट भएको थियो कि आज बिहान चाहिँ।
कपडा या यस्तो कुराको लागि आउँथ्यो, मेरो त पेरेन्ट्ससम्म पुग्थ्यो भने लाइक एकदमै घिनलाग्दो घिनलाग्दो कमेन्ट्स गर्छ एकदमै क्या, त्यो म भन्दा नि भन्दा नि भन्दिनँ, गर्न नि सक्दिनँ। अनि लाइक केही नयाँ कमेन्ट आउन साथै त्यो नोटिफिकेसन हुन्छ नि त, डिलिट गरिदिइहाल्नु पर्थ्यो कतिवटा कमेन्ट्स। अनि एक त लाइफमा धेरै नै भइरहेको थियो प्रब्लम्सहरू, त्यसमाथि जे राखे पनि, तर मलाई चाहिँ के लाग्छ भने होइन, वाइ जहिले पनि केटीको साइडलाई चाहिँ प्रब्लम क्या, किनभने म ट्रोल भएको या मलाई नराम्रो भनेको त आफ्टर रिलेसनसिपको बारे पछि हो नि त, हाम्रो ब्रेकअप पछिको फेजमा हो नि त नराम्रो भनेको। अनि म कहिलेकाहीँ मलाई लाइक हेर्न मन लाग्थ्यो क्या, उसको साइडमा चाहिँ कस्तो आउँछ होला भनेर क्या। I use to like म जान्थेँ, म हेर्थेँ क्या अरूको अकाउन्टबाट, म त ब्लक थिएँ नि त। अनि
ढ्याप।
म हेर्थेँ क्या ती, म गएर म कस्तो अनि म हेर्थेँ, तर उसकोमा कहिले पनि आएन क्या
या।
राम्रो। उसले भोलिकै दिनमा अरूसँग किन नजाओस्, उसकोमा कहिले नराम्रो आएन क्या, why me के स्टिल अहिलेसम्म क्या, अहिलेसम्म उसको लाइफ कहाँ पुगिसक्यो, मेरो लाइफ कहाँ पुगिसक्यो होइन। अस्ति गोदावरी इभेन्टमा धरी भनेर थियो, तपाईँ त्यसको यो होइन, होइन बहिनी हो भन्दै मैले। अब कति चाहिँ लिनु क्या, कति लिनु हुन्छ नि, एउटा सहने लेभल हुन्छ क्या मान्छेको, हुन्छ नि।
लेभल क्रस गरिदिने त नि।
त्यही भएन नि त त्यस्तो गर्न त। कति चाहिँ भन्छौ क्या, कति चाहिँ भन्छ, ए बाबा संसारलाई थाहा छ त, हो त, अब हो त हो, अब के भन्ने म त्यसमा भन्नु त, अब के भयो।
गर्यो त गर्यो, के भयो त? के भयो ढ्याप?
अनि यति रिस उठिरहेको थियो, अब म पुरै लाइक वर्कमा बिजी थिएँ नि त, अनि त्यस पछाडि हतार भइरहेछ, यताउता नै गर्नु परिरहेछ नि, आएर सुन्नुहोस् त तपाईँ त्यो यसको यो होइन भने, हजुर होइन नि बहिनी हो नि म त भनेर भनिदिएँ मैले। अनि चुप्प लाएर के पनि बोल्नु भएन, जानुभयो क्या।
ठिक ठिक।
यो भनेको चाहिँ मैले मेरो लिमिट क्रस भएको हो क्या अब चाहिँ।
अब त्यो भनेको चाहिँ तिमीहरूको पर्सनल लाइफ हो नि त नि होइन? अब what ever happen happen नि होइन?
happen होइन, अब मतलब भन्न खोजेको यार, ओके भएको सर्टेन टाइमसम्म भन क्या, भन। अब उहाँलाई पनि भनेन, मलाई नै भन्नुभयो, जे जे भन्नुभयो भन्नुभयो होइन।
भन्दैन कि मैले खोलेर खोलेर भन्दैन के गरेँ तपाईँलाई भनेर।
अँ यो केटी यस्तो थियो त्यही भएर यसले यस्तो गर्यो, यो केटी नै रङ क्या, केटी नै रङ, ओके फाइन ल रङै भयो अरे, भयो क्या, सबै एन्ड भयो। 1 इयरसम्म भन, 2 वर्षसम्म मान्छेले मान्छे जन्माएर त्यहाँ के के भएर के के भइसक्यो होइन, तर पनि मलाई चाहिँ भन्न छोड्या छैन अझै पनि क्या,
Now stop it.
अब यस्तो गर्ने यस्तो गर्ने ढ्याप।
अझै पनि। अनि मलाई फेरि कस्तो त्यो लाइक केही त्यो हुन्छ नि, भन्न नै मन लाग्दैन क्या मान्छेहरूले सोद्धाखेरि होइन, स्टिल अनि कमेन्टहरू आउँछ या यो हुन्छ त्यो हुन्छ, उहाँहरूलाई थाहा नै छैन कि लाइक कति प्रब्लम हुन्छ या मेरो फ्यामिलीहरूले त्यो चिज पढ्नुभयो, देख्नुभयो भने कस्तो हुन्छ? मैले कति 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 मेरो फ्यामिली मेम्बर्सहरूसँग, कतिजनासँग जिद्दी गरेर यो फिल्ड चुज गरेको।